तपाईँहरू सबजना जिरो, म चाहिँ हिरो। सबजना जिरो यहाँ, म मात्रै हिरो। कसलाई हेरेको फोहोर? कसलाई देखेको फोहोर?
बाहिर जहीँ तहीँ फोहोर छ, घरभित्र घर बाहिर जहीँ तहीँ फोहोर छ।
कहाँ छ फोहोर? फोहोर छ अरे। कहाँ छ फोहोर? कहाँ छ फोहोर? फोहोर छ अरे, देख्नुभयो? फोहोर छ अरे। छ, फोहोर छ। फाल्नु, टन्न फोहोर फाल्नु। यताबाट नि फाल्नु, यताबाट नि फाल्नु, चारैतिरबाट टन्न फोहोर फाल्नु, फाल्नु, चारैतिरबाट फाल्नु, फोहोर फाल्नु, जताततै फोहोर फाल्नु। किन भन्दा हामी जनावरभन्दा पनि तल गइसकेका छौँ, जनावरभन्दा तल गइसकेका छौँ। हाम्रो बुद्धि कुबुद्धि भएको छ, भ्रष्ट भएको छ हाम्रो बुद्धि। तपाईँहरू पनि यस्तै फोहोर फाल्दै जानुहोस्, यस्तै फोहोर फाल्दै जानुहोस्। तपाईँको पनि एक दिन चेतना घुम्छ है, चेतना घुम्छ सबैजनाको। सबैजनाले यस्तै फोहोर फाल्दै गर्दाखेरि मेरी आमा जस्तै हुनु पर्ला है। सबलाई याद राख्नु, सबले यही याद राख्नु होला है। तपाईँले पनि।
ए बुवा, आमा, यहाँ आउनुहोस् त। ए दाजुभाइ दिदीबहिनी हो, यहाँ आउनुहोस् न, आउनुहोस् त। हजुर, सुनको माला। त्यसैले सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा पहिला आफ्ना हातका कामहरूलाई हाती राखेर आउनुहोस्। यो नाटकले हजुरहरूलाई मनोरञ्जन मात्र दिने छैन, ज्ञान पनि दिनेछ। ल भन्नुहोस् त, ज्ञान लिने कि नलिने? लिने नि। ल भन्नुहोस् त, लिने कि नलिने? ला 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 ला। यो सहरको यो ठाउँको परिचय भने अलि फरक छ। यो ठाउँ
ला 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 ला। मैले कसैको के बिगारिदिएको छु र? के बिगारिदिएको छु र? चाबो फोक्सो त बिगारिदिएको हो। सडकमा हिँड्नेलाई त म सित्तैमा खैरो पाउडर दलिदिन्छु।
कस्तो गाडीको नाक हो। ओहो, यो सहर छिर्ने ढोका भन्छन्, तर पनि यस्तो धुलो र धुवाले कसरी बसेको यहाँका मान्छे यसरी? बाबु, तिमी यहाँ?
ठिक भन्नुभयो आमा तपाईँले। म पनि स्कुलदेखि आएको, मेरो सर्ट त पुरै धुलोले धुलोकै नागरिक बनायो नि मलाई पनि।
तिम्रो त कपडा मात्रै धुलो।
तर आमा, तपाईँले पनि यो फोहोरलाई चाहिँ छुट्याएर राख्न सिक्नुपर्छ। जहाँ देख्यो त्यहीँ फाल्नु हुँदैन जथाभावी। अब तपाईँको यहाँ अगाडि दुईवटा डस्टबिन छ, एउटा कुहिने फोहोरको, एउटा नकुहिने फोहोरको, होइन? तपाईँले यो कुहिने फोहोरलाई एकै ठाउँमा राखेर र नकुहिने ठाउँलाई एकै ठाउँमा राखेर यो नकुहिने एक ठाउँमा, कुहिने एक ठाउँमा राख्नु होला है अबदेखि।
हवस् बाबु, म त आएर यसो हेरेको अनि फोहोर त यहीँ, मैले पनि यही फालेँ, थाहै छैन बाबु।
कालो धुवा फाल्दै दौडँदै छौ त। अलिकति लाज लाग्दैन भाइ तिमीलाई? यत्रो मान्छेको अगाडि यस्तो थोत्रो गाडीको सान भन्न? यस्ता यस्ता ड्राइभर भएर होइन त सहरको प्रवेशद्वारमा धुलै धुलो फैलिएको। अब यसलाई छोड्ने कुरा भयो?
लैजानुहोस् लैजानुहोस्। ल हेर्नुहोस् न, स्टिकर भने हरियो, तर नियत र साइलेन्सर भने आफू जस्तै कालो हो कि होइन भन्नुहोस् त? अनि कहिलेसम्म हामीहरूले त यस्तो गर्ने, कहिलेसम्म भनेको नमान्ने, नियम छल्ने कहिलेसम्म गर्छौँ ल भन्नुहोस् त? यो सब गर्ने भनेको त हामीले आफ्नो र आफ्नो सन्तानको आयु घटाउने हो। ला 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 ला।
हिमाल हाँस्ने फेरि हेर कुहिरो कि धुवाँ। ला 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 ला।
म रातो माटो पोल्ने साउजी चिम्नी पसला।
मास्क आयो, मास्क, मास्क लिनुहोस्। मास्क आयो हजुर, मास्क, मास्क, मास्क लिनुहोस्, मास्क आयो, मास्क आयो, मास्क आयो, सित्तैमा मास्क आयो। साउजी, साउजी, सुन्नु नि साउजी, साउजी, अब भट्टामा इँटा मात्र होइन क्या साउजी, मास्क पनि पोल्नुहोस्। हामी त बिजनेस पार्टनरै भयौँ नि साउजी।
के को पार्टनर? यो सहरको सबै अग्ला अग्ला घरहरू मेरै हिस्साले बनेका हुन्। यसले धुवा फाल्छ रे, यसले धुवा फाल्छ त के भयो? यसले मलाई पैसा पनि फालिरहेको छ। त्यो चाहिँ कसैले नदेख्ने
दिन्छ रे। म त्यही सुनेर कहाँ टाढादेखि दौडेर आएको। आफूले पैसा कमाउनलाई अरूको स्वास्थ्य बिग्रिन दिने?
पाएका छन्, रोजगार पाएका छन्। यो विकास हो कि नानी विकास?
यसलाई तपाईँ विकास ठान्नुहुन्छ? जसले हाम्रो सन्तानको भविष्य धमिलो बनाएको छ त्यसलाई हामी विकास कसरी मान्ने? तपाईँको यो चिम्नीले आकाशमा धुवा मात्र होइन, यो सहरका हरेक स्कुल जाने बाबु नानीहरूको फोक्सोमा विष भरिरहेको छ।
हजुरहरूले कसैले साउजीलाई व्यापार नगर्नुहोस् भन्नुभएको छ? छ कि छैन? कसैले भन्नुभएको छैन साउजी। तर तपाईँले किन विचार गर्नुहुन्न? एकचोटि आँखा खोलेर हेर्नुहोस् त, मजाले खोलेर वरिपरि हेर्नुहोस्। तपाईँले यत्रो बस्तीहरूको बिचमा आएर फ्याक्ट्री खोल्नु भएको छ, तपाईँले पैसा कमाउनु भएको छ, तर तपाईँले के गर्नुभएको छ थाहा छ तपाईँलाई? तपाईँले यत्रो जनधनमाथि खेलवाड गर्नुभएको छ साउजी। के तपाईँले यस्तो गर्न पाउनुहुन्छ? पाउनुहुन्छ उहाँले खेलवाड गर्न? पाउनुहुन्छ कि हुँदैन भन्नुहोस् त? पाउनुहुन्न साउजी, तपाईँले खेलवाड गर्न पाउनुहुन्न। साउजी मेरो कुरा सुन्नुहोस्, यो बस्तीबाट निकै पर कुनै खुल्ला ठाउँमा गएर एउटा ठुलो फ्याक्ट्री खोल्नुहोस्। हामी सबैजना मिलेर यो ठाउँलाई स्वच्छ र सफा राख्न चाहन्छौँ।
म आफ्नो गाडी नियमित रूपमा चेकजाँच गराउँछु, सकेसम्म नयाँ लिन्छु।
मैले गर्दा धेरैको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्यो। त्यसैले अबदेखि म धुलो उडाउने काम पिट्टिक्क गर्दिनँ। त्यो खैरो पाउडरको डिब्बा त मैले डस्टबिनमा फालिसकेँ। त्यसैले तपाईँहरूले पनि अबदेखि मलाई धुलो सुन्दरी नभन्नु है।
अनि साउजी तपाईँ चाहिँ के भन्नुहुन्छ साउजी?
अबदेखि म पनि सरकारले तोकेको जिगज्याग प्रविधि नअपनाइकन भट्टा चलाउनेछु।
धनमा मात्र ध्यान होइन, बच्चाको स्वास्थ्यमा पनि अलिकति विचार गरियोस्।
तिमी नै त हौ देश बचाउने, जाग अब जाग, अब जाग, अब जाग। कहाँ छौ तिमी लुकी नबस, धुलो मैलो हटाउन आऊ। तिमी पनि आऊ, म पनि आउँछु, यो देशको फोहोर फाल्न
नमस्ते। आज यस चन्द्रागिरि 10 नम्बर वडामा हामीले जागौँ या परिवर्तनद्वारा यस कार्यक्रमलाई जुन कुहिने नकुहिने कार्यक्रमलाई यहाँ ल्याउन पाउँदा र यहाँ समुदायमा हामीले यस कार्यक्रमलाई देखाउन पाउँदाखेरि हामीलाई खुसी लागेको छ। म यस संस्थाको अध्यक्षको तर्फबाट म भन्न चाहन्छु, यस्ता वातावरण सम्बन्धी कार्यक्रमहरू आगामी दिनहरूमा पनि फेरि फेरि पनि ल्याउनेछौँ र यस जागौँ या परिवर्तनद्वारा संस्थाले यस कार्यक्रमहरू संस्थागत रूपमा मात्र कार्यक्रमहरू नल्याउने ल्याउने जुन हामीले प्रतिबद्धता जनाउनेछौँ र यस कार्यक्रमहरू हामीले विगतमा पनि गर्दै आइरहेका छौँ र यस कार्यक्रमबाट हामीले जुन चाहिँ जागौँ या परिवर्तनद्वारा संस्थाद्वारा हामीले विभिन्न सामाजिक कामहरू गर्दै आइरहेका छौँ र त्यो मात्र नभएको पनि हामीले विभिन्न सामाजिक कामहरू जस्तै तपाईँको सरकारी विद्यालयका विद्यार्थीहरूलाई चाहिँ निःशुल्क रूपमा हामीले चाहिँ एडिटिङ, डान्सिङ, एक्टिङ, थिएटर लगायत विभिन्न हामीले चाहिँ सिपहरू लगाएर हामी सिकाइरहेका छौँ। त्यस बापत पनि हामीले यस कार्यक्रमद्वारा फेरि पनि आगामी दिनहरूमा यसै वातावरण सम्बन्धी विभिन्न सामाजिक कामहरू गर्दै आउने प्रतिबद्धता जनाउँदै म यस जागौँ या परिवर्तनका लागि संस्थाका अध्यक्ष सम्पूर्ण परिवारको तर्फबाट सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिन यसै कार्यक्रम ल्याउँछु भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।